साथीहरू, यति बेला दुर्गा आमाले मायाको नाटक गरेर रामेका परिवारलाई खानामा विष हालेर सबैलाई मार्दै छोरी भनेर अराएकी रहेछिन्। जुन कुरा रामले पहिला नै थाहा पाएर आफ्नो परिवारलाई सुरक्षित राख्न र बचाउनका लागि बिचरा कमला अनि आफ्नै जन्म दिने बुवालाई घरबाट गलत्याएर गलत व्यवहार गरेको नाटक गरी घरबाट निकालेर अन्तै सुरक्षित ठाउँमा सारेका रहेछन्। साथीहरू, मैले बुझ्न नसकेको कुरा चाहिँ दुर्गा आमा र मुना भएर किन रामको परिवारलाई नै सखा पार्न खोजिरहेका छन् त? दुर्गा आमा र रामबीच त्यति ठुलो दुश्मनी चाहिँ के रहेछ जसले गर्दा परिवारै सखा पार्न लागि परेकी छिन्? सुरु सुरुमा त मुनालाई दुर्गा आमाले दबाब दिएर यो सब गर्न लगाइरहेकी छिन् भन्ने तपाईँ हामीले सोचेका थियौँ, तर तपाईँ हामीले सोचेको जस्तो होइन रहेछ। मुना पनि आमाकै योजना अनुसार रामको परिवारलाई सखा पार्न अघि बढिरहेकी छिन्। साथीहरू, खुसीको कुरा चाहिँ के छ भने रामले हाम्रै परिवारको सुरक्षाका लागि अनि हाम्रै राम्रोका लागि यो सब त्याग गरेका रहेछन् भन्ने कुरा कमला र बुबाले बुझिसकेका छन्। साथीहरू, अब कथा झनै गहिरो अनि रोचक बन्नेवाला छ भन्दै अब चाहिँ म तपाईँसँग यहाँ आएको भिडियोहरूमा भेट्ने बाचाका साथ अहिलेका लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।